सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख, अखण्ड सुख।
अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि।
नमस्कार। एक नारी ब्रह्मचारी अहिलेको विषय हो। एक नारी ब्रह्मचारी, एक नारी ब्रह्मचारी। यो सन्दर्भमा संसारमा हामी जो मनुष्य चोला लिएर जन्मेका छौँ, सुरुवातमा 2-3 वर्षको उमेरसम्म त हामीहरूको पुरा बच्चाको अवस्थामा हुन्छ। त्यति बेला हामीले बच्चाहरूलाई पनि एउटै रूपमा लिन्छौँ, छोरा भए पनि छोरी भए पनि हामीले एउटै किसिमबाट त्यस्तो व्यवहार गर्छौँ। उनीहरू आपसमा पनि केटी मान्छे केटा मान्छे भन्ने त्यस्तो भाव पनि हुँदैन सानो अवस्थामा, अर्थात् 1, 2, 3 वर्षको अवस्थामा। र त्यो अवस्थालाई शास्त्रले ईश्वरको रूप पनि भनेको छ, किनभने बच्चाहरू अनावश्यक केही चिताएर बस्दैनन्, जे अगाडि आइपर्छ त्यो गरिहाल्छन्। यो ठुल्ठुला मानिसहरू जस्तो अथवा उमेरदार मानिसहरू जस्तो अनेक किसिमको चिन्ता लिने, डर लिने, दुःख लिने यस्तो किसिमबाट उनीहरू बसेका हुँदैनन्। अर्थात् उनीहरूको स्वभाव ईश्वरको जस्तै हुन्छ। ईश्वर भनेको चिन्तारहित, चित्तरहित, आनन्दले रहिराखेको अर्थात् चुपचापले चित्तवृत्तिरहित, अनेक चिन्तारहित रहिरहेको अवस्था हो प्रारम्भिक अर्थात् सुरुका बच्चाहरूको अवस्था। तर त्यो अवस्था पार गरिसकेपछि अनि कुमार र कुमारीको त्यो व्यवहार बन्दै जान्छ। उनीहरूले पनि आफूलाई म केटी मान्छे, म केटा मान्छे यस्तो भाव पनि उनीहरूले जान्दै गर्छन्। र जसलाई ती बचपनमा बढेका उमेरहरूलाई कुमार कुमारी भनेर हामी भन्ने गर्छौँ। अर्थात् पुरुष वर्ग भए कुमार, महिला वर्ग भए कुमारी, यस्तो हामीले व्यवहार गर्छौँ र उनीहरूप्रति सद्भाव पनि हुन्छ। उनीहरूले पनि सबैलाई राम्रो व्यवहार गरेका हुन्छन्, स्वभावतः धेरैबाट त्यस्तो हुन्छ। यो हो कुमार कुमारीको अवस्था। अथवा कुमार कुमारीको अवस्था जिन्दगीभर पनि हुनसक्छ। जस्तो 8-10 वर्ष भए, 10-15 वर्ष भए अथवा 15, 16, 18 वर्षका भए। किनभने सामान्यतया विवाह गर्ने वालाहरूलाई, विवाह गर्ने अथवा गरिदिनेहरूलाई त अब लगभग 20 वर्षको उमेरलाई त पर्खनै पर्ने हुन्छ प्रचलित नियम कानुन अनुसार। यद्यपि अलि पहिले पनि ठाउँ ठाउँमा हुने त्यस्तो पनि प्रचलनमा देखिन्छ, तर त्यसलाई सरकारी मान्यता पाएको हुँदैन। सरकारी मान्यता पाउनलाई कमसेकम 20 वर्ष भएको हुनुपर्छ। त्यो अवस्थासम्म कुमार कुमारीकै अवस्था हुन्छ। अब त्यति बेला बुद्धिहरू लगभग दुवैको परिपूर्ण जस्तै जस्तै भएको हुनाले उनीहरूले आफूलाई कुमारकै अवस्थामा पनि राखिरहन सक्छन्, अथवा कुमारीले म सधैँ कुमारीकै रूपमा रहन्छु भन्ने यस्तो पनि निश्चय गरेर रहिरहन सक्छन्। किनभने व्यक्तिहरू स्वतन्त्र छन्, उनीहरूले त्यस्तो गर्न सक्छन्। त्यस्तो यदि गरिहाले भनेदेखि र त्यो जो ब्रह्मचारी अवस्था छ, किनभने कुमार कुमारीको अवस्थामा यद्यपि सबै आफ्नो इच्छा अनुसार गर्न स्वतन्त्र सबै छन् तापनि ब्रह्मचारीको रूपमा रहिरहनु सबैभन्दा राम्रो हुन्छ, किनकि उद्देश्य हो यो मनुष्य जीवनमा ब्रह्ममा परिणति हुनु। ब्रह्म भनेको परमात्मा रूपमा परिणति हुनु, सधैँ सुख शान्तिको लागि पुरा आधार बनाइराख्नु। त्यसको लागि ब्रह्मको उद्देश्य ब्रह्मभावमा रहिरहनु पर्ने हुन्छ। यो सनातन धर्ममा यो मानिसको यो 25 वर्षसम्म, 50 वर्षसम्म, 75 वर्षसम्म, 100 वर्षसम्म, यो हिसाबले सुरुको 25 वर्षसम्मलाई ब्रह्मचर्य अवस्था पनि भनेको छ, अर्थात् ब्रह्मचारी अवस्था। ब्रह्मचारी अवस्था भनेको एकदम शुद्ध रूपमा, विशुद्ध रूपमा, विशुद्ध माने अति शुद्ध रूपमा कुमारी अवस्थामा रहिरहने अथवा कुमारी अवस्थामा रहिरहने। यसबाट धेरै लाभ छ, अत्यन्त लाभ छ। यो ठुल्ठुला उद्देश्यहरू अथवा परमात्मामा बदलिने जो उद्देश्यहरू छ हामीहरूको, त्यसको लागि यो पालना गर्नै पर्ने हुन्छ, अर्थात् ब्रह्मचर्यमा रहिरहनु पर्ने हुन्छ, ब्रह्मचारी रूपले रहिरहनु पर्ने हुन्छ। यसरी कसैले कुमार अवस्था अथवा कुमारी अवस्थामा म सधैँ एक रूपमा नै रहिरहन्छु या कुमारकै रूपमा या कुमारीको रूपमा यदि भनिन्छ र ब्रह्मको उद्देश्य राखिन्छ भने त त्यो त अतुलनीय हो उद्देश्य। त्यस्तो उद्देश्यलाई अरू प्रकारको उद्देश्यले भेटाउन सक्दैन। त्यो साह्रै उच्च स्तरको निर्णय हो, किनभने लक्ष्य ब्रह्म हुनु छ, ब्रह्ममा परिणति हुनु छ यही जीवनकालमा। त्यसको लागि पूर्वाधारको रूपमा आफूलाई कुमारको अवस्थामा अथवा कुमारीको अवस्थामा राखिराख्नु, त्यस्तो अठोट गर्नु, त्यस्तो दृढ निश्चय गर्नु, यो त अतुलनीय हो, यो त ज्यादै राम्रो हो। तर अब विवाह गर्ने इच्छा भयो भने त्यसको लागि पनि हामी सबै स्वतन्त्रै छौँ। तर सिद्धान्त हो एक नारी एक पुरुष, यसबाट साह्रै ठुलो लाभ छ। नारीले आफूलाई एक पुरुष भनिकन निर्णय गर्ने, पुरुषले एक नारी भनेर निर्णय गर्ने विवाहको प्रसङ्ग, त्यसबाट साह्रै ठुलो उपलब्धि हामीले पाउन सक्छौँ। जस्तो पार्वती माताले धार्मिक दृष्टिकोणबाट शिवलाई नै चाहनुभयो, महादेव शिवलाई नै चाहनुभयो, अटल रूपमा, अचल रूपमा एक निष्ठा त्यो सम्पन्न पनि भयो र महादेवको अर्धाङ्गिनी भएर रहिरहनु पनि भयो, जसलाई हामीले पार्वती माता भन्छौँ। त्यस्तै अब सीता माताको पनि त्यस्तै अठोट थियो। बुवाको इच्छा अनुसार, आज्ञा अनुसार जसले धनु बाण भाँच्न सक्छ उसैलाई नै मैले पतिको रूपमा ग्रहण गर्छु, यस्तो निश्चय सीता माताको पनि भइसकेको थियो। आखिर त्यही हुन गयो, श्रीरामलाई पाउनुभयो, श्रीराममै अटल भएर रहिरहनु भयो। हुनाले पति पत्नीको दृष्टिकोणमा एक नारी एक पुरुष, एक पुरुष एक नारी, यो साह्रै राम्रो कुरा हो। यो वैदिक सभ्यतामा त यसलाई आदर्शको रूपमा लिइन्छ, यसलाई सिद्धान्तको रूपमा लिइन्छ, सदा सुखीको लागि। यसबाट धेरै लाभ छ, अत्यन्त लाभ छ। किन लाभ छ भने हामी वर्तमानमा 7-8 अरब मानिस भए तापनि त्यसमा लगभग आधी, करिब करिब आधी महिलाको सङ्ख्या छ, करिब करिब आधी पुरुषको सङ्ख्या छ। प्रकृतिले पनि त हामीलाई त्यही सङ्केत गर्यो नि त, एक पुरुष एक नारी, एक नारी एक पुरुष। हुनाले यो चाहिँ नि हरेक दृष्टिकोणले अत्यन्त राम्रो छ, ज्यादै राम्रो छ। फेरि हामीले अर्को कुरा के बुझ्नु पर्यो भने एक नारीको शरीरमा जे जति कुराहरू छ, 3-4 अरब महिलाहरूमा पनि त्यही छ, फेरि त्योभन्दा भिन्न छैन। त्यस कारण हामीले एक आइमैदेखि अरू आइमैपट्टि लोभिन्छौँ भने मनोरञ्जनको अथवा सम्भोग आदिको दृष्टिकोणबाट हामी त्यही कुरा पाउँछौँ, नयाँ कुरा त पाउँदैनौँ। जुन एउटा नारीमा छ, जुन एउटा महिलामा छ, त्यही कुरा हामीले संसारका 4 अरब महिलासँग व्यवहार गरे पनि त्यही कुरा पाउँछौँ, नयाँ कुरा त केही पाउँदैनौँ। भनेपछि हामी एकभन्दा बढी मनोरञ्जन अथवा वैवाहिक रूपबाट आकर्षित हुन किन पर्यो? त्यस्तै महिलाको दृष्टिकोणमा पनि जो पुरुषको छ स्थिति, पुरुष शरीरको जो छ, जे जति उपलब्ध छ, करिब 4 अरब पुरुषको पछि लागे पनि हामीले त्यही कुरा भेटाउँछौँ। एक पुरुषदेखि अलग्गै त हामीले केही कुरा भेटाउँदैनौँ। त्यसो भए हामी बहुपुरुष बहुनारीपट्टि मनोरञ्जनको लागि अथवा सम्भोगको लागि अथवा विवाहको लागि आकर्षित हुनुपर्ने त आवश्यकता त देखिएन। अर्को कुरा के हुन्छ भन्दाखेरि एकनिष्ठा भयो भने, पतिव्रता अथवा पत्नीव्रता यस्तो भयो भने हामीले साह्रै ठुलो कुरा भेटाउन सक्छौँ। त्यो साह्रै ठुलो कुरा हो ब्रह्मभावमा परिणति, परमात्मामा परिणति। जस्तो श्रीरामचन्द्रज्यूले बिहा त गर्नुभयो नि, बिहा गरे पनि ब्रह्मरूपमा नै रहिरहनु भयो। त्यस्तै सीता माताले बिहा गर्नुभयो नि श्रीरामज्यूसँग, तर पनि माताको जो पवित्रता हो त्यसमा अटल रहिरहनु भयो नि त। हामीले संसारमा मर्यादा पुरुष भनेर श्रीरामलाई मान्छौँ, लिन्छौँ। श्रीराम सीता मातालाई हामीले सबैभन्दा आदर्शको रूपमा लिन्छौँ। त्यस्तै महादेव पार्वती आमा साह्रै आदरको रूपमा हामीले लिन्छौँ, किनभने त्यहाँ एक पुरुष एक नारी, एक नर एक नारी यस्तो त्यहाँ लागू भएको छ। फेरि के छ भने महती देवता हेसा नररूपेण तिष्ठति भनेर र वेदशास्त्रले भनेको छ। भनेको मानिसमा देवताको शक्ति छ, मानिस वास्तवमा देवता हो, नर नारी पनि साक्षात् देवी हो, यस्तो पनि शास्त्रले भनेको छ। त्यो कुन अर्थमा भने एक नारी एक पुरुषको सन्दर्भमा। त्यसैले विवाह गर्नु कुनै गलत छैन, विवाह गर्न सकिन्छ, तर आवश्यक के हो भने एक पुरुष एक नारी, यसको सिद्धान्तमा रहनु पर्यो। र हिजोको प्रसङ्गमा आएको थियो, महिनामा एकपटक सौहार्दतामा श्रीमान श्रीमतीको सम्भोग हुन्छ भने तापनि अथवा त्यो हुनुमा पनि त्यसलाई पनि ब्रह्मचर्यको संज्ञा दिइएको छ। ब्रह्मचर्य को पालनामा राखिएको छ। भनेपछि त ब्रह्म हुनलाई त बाधा दिएन नि त, बरु झन् राम्रो भयो। किनभने यताउता मन चलेन नि, किनकि श्रीमानले श्रीमती पाइएको छ, श्रीमतीले श्रीमान पाइएको छ। यो उच्च आदर्शता हो, यसबाट धेरै लाभ छ। र अर्को कुरा, अब शरीर त सबैको पक्का छैन। अब दुलहा दुलहीको सँगै पनि जान सक्छ, दुलहाको पहिला जान पनि सक्छ, दुलहीको पहिला जान पनि सक्छ। त्यो स्थितिमा अब दुलहा बिते आफू विधवा भइयो, दुलही बिते आफू सधवा भइयो, एक्लो भइयो। तर जो निष्ठा हो स्मृतिमा त रहिरहन्छ नि, भले थुल शरीर रहेन तर स्मृति त जिउका त्यौँ छ नि त, त्यो त शरीर नछुट्दासम्म त छुट्दैन। भनेपछि त सूक्ष्म रूपमा त हामीले पायौँ नि। त्यस कारण हामीले विधवाले अरू लोग्ने अथवा सधवा एक्लो लोग्नेले अरूपट्टि मनोरञ्जन अथवा सम्भोगको आवश्यकता भएन। किनभने ब्रह्मचारीमा रहनु छ नि त, ब्रह्मको उद्देश्य पुरा गर्नु छ नि त। त्यसैले फेरि आफ्नो भोगभाग त्यति थियो, सिद्धियो, फेरि हामीले लालचा गऱ्यौँ भने परिणाम फेरि त्यही नै होला, फेरि वियोगै होला।
किनकि प्रारब्धमा आफ्नो रहेनछ नि त। त्यसैले हामी चाहिँ नि एक नारी ब्रह्मचारी, एक पुरुष ब्रह्मचारी यस्तो सिद्धान्तमा रहेपछि हाम्रो जीवन ब्रह्ममा परिणत हुन्छ। त्यो आनन्दै आनन्दमा, मुक्त रूपमा, परिपूर्णतामा। आजलाई यति नै गरौँ। भोलि नयाँ प्रसङ्गले आउनेछु। तबसम्म अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।